नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी तथा इष्टदेव अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र म आज विशेष गरेर यो भारत र पाकिस्तानको बीचको युद्धलाई लिएर ग्रहहरूले के बोलेको छ र कसको पक्षमा रहन्छ र यो भविष्यवाणी कस्तो रहन्छ र समग्रमा कुन देशलाई बढी असर गर्दछ र यो युद्ध समाप्त हुन्छ कि हुँदैन र यसले अझै उग्र रूप लिन्छ कि ग्रहहरूको कस्तो प्रभाव छ। यही 2082 साल यानि 2025 यानि 26 धेरै ग्रहहरूको परिवर्तन छ र आजभन्दा 5 वर्ष अगाडि नै ग्रहहरूले ठुलै परिवर्तनको एउटा श्रृङ्खला निर्माण गरिरहेको थियो र यस वक्तमा हामीले हेर्दाखेरि इन्डिया र पाकिस्तानको बीचको वारलाई लिएर या लडाईँलाई लिएर तपाईको लागि 2020 देखि नै तपाईको सन् 2020 देखि नै ग्रह र नक्षत्रको स्थितिहरू धेरै नै परिवर्तन भएको र चलिरहेको केही स्थितिहरू एकदमै नराम्रो थियो र त्यति बेलादेखि कोरोनादेखि लिएर भूकम्पदेखि लिएर धेरै योद्धाहरूदेखि लिएर यसमा चाहिँ धेरै तुफानहरू आइरहेका छन्। 2020 देखि नै ग्रहको एउटा यस्तो योगहरू बनेको थियो जहाँ 20 युगदेखि लिएर 2026 या 2030 सम्ममा ठुलै एउटा विनाश हुने, एउटा लगभग सृष्टिको समाप्त हुने तेस्रो विश्व युद्ध हुने सम्भावना रहेको छ। आज म जस्ताको तस्तै लिएर आएको छु। केही भविष्यमालिका अनुसार या केही किताब अनुसार पनि केही कुराहरू छन् र 2082 र 2025 र 2026 अब 2020 देखि नै ग्रहको स्थिति, नक्षत्रको स्थिति धेरै नै परिवर्तन छ र जसले गर्दाखेरि देश होस् या दुनियाँमा होस् या विश्वमा होस् या नेपाल होस्, भारत होस् या तपाईको पाकिस्तान होस्, त्यहाँदेखि यताको भूकम्प, आगलागी अत्याधिक हुने, गर्मीको वृद्धि धेरै हुने, मौसमी परिवर्तन धेरै हुँदै आएका धेरै हादसाहरू भइरहेका छन् भने यसमा केही इजरायल, हमास अनि तपाईको लागि रुस, युक्रेनको पनि युद्ध चलिरहेको छ। त्यसका साथसाथै चीन, ताइवान, भारत, पाकिस्तानमा तानातानी एकदमै चलिरहेको छ र युरोप, अफ्रिका अनि एसियाकै केही देशमा पनि आतंककारी हालतहरू एकदमै खराब छन् भनेदेखि श्रृङ्खला को हिसाबले हामीले हेर्दाखेरि तपाईको श्रीलङ्का, मालदिप्स, बंगलादेश अनि नेपालको हालत पनि एकदमै खराब छ, किनकि राजनीतिक क्षेत्रमा एकदमै ठुलो एउटा परिस्थितिहरू देखिएको छ र जसले देश या आन्तरिक हालतहरू एकदमै खराब छन्। र अबको समयमा पनि हामीले ग्रह दशाहरू हेर्दाखेरि मैले यो नक्षत्र ग्रहको हिसाबमा लिएको छु र यसमा के छ भन्दाखेरि नेपालको हालत पनि खराब छ, अन्य देशका हालतहरू पनि धेरै खराब छन् र यसै गरी तपाईको लागि अहिलेको अवस्थामा भारत र पाकिस्तानको कश्मीरी युद्धलाई लिएर छिडिएको युद्धहरू हो र यसमा सर्जिकल एवं एयर स्ट्राइकल अनि हालतहरू धेरै बदलिएका छन्, जसले गर्दाखेरि पहलगाममा यो एउटा पटराइक एरियाहरू जो टुरिस्ट एरिया हो, आतंकवादीका हमलाहरू र भारत पाकिस्तानको बीचमा तानातानी एकदमै ठुलो तनाव भएको छ, जसले गर्दाखेरि ठुलै एउटा चरम पुग्न सक्छ भनेर देखिन्छ। 27 अक्टोबर 2025 मा मेष को प्रभावमा चाहिँ तेस्रो स्थानमा जल, वायु र केही एसियाका राजा, मिश्र या सम्राटको युद्धको मौत एवं नोक्सानको योगहरू बनेको छ। साथमा चाहिँ केही इसाइली र केही शर्म हालतहरू बन्ने छन् र यसै गरी तपाईको जब शनि मीन राशिमा प्रवेश गरेका छन् यो 2025 29 मार्चको लिएर भारतको समय खराब सुरु भएको छ एउटा किसिमले हेर्ने हो भने, किनकि जब जब शनि यस्तो राशिमा आउँछन् तब तब ठुल्ठुला दुर्भाग्य बन्छन् र साथमा चाहिँ अर्को के भएको छ भने शनि जब मीन राशिमा प्रवेश गरेका छन् भारतको लागि दुर्भाग्यवश एउटा नराम्रो समयको सुरुवात भएको छ र यसले चाहिँ भविष्य मालिका अनुसार पनि धेरै कुराहरू बताइएका छन्। सन् 2025 मा चन्द्रग्रहण पछि सूर्यग्रहण पछि शनि मीन राशिमा प्रवेश गरेका अमंगलकारी योग बनेको छ, जसले गर्दाखेरि भारतको एउटा दुर्भाग्य स्थिति, एउटा नराम्रो योगहरू बनेको छ, जसले गर्दाखेरि यो घटनाको सिलसिलामा एकदमै ठुलो घटनाहरू घट्ने योगहरू बनेको छ। यसै क्रममा जब बृहस्पति मिथुन राशिमा प्रवेश गर्दैछन् त्यति बेला अत्याचारी योग बन्दैछ, जसले यो एकदम छिटो छिटो राशि परिवर्तन गर्दा अब यही तपाईको मे 14 तारिक यानि 2082 सालको तपाईको जेठ 1 गतेबाट देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। वृष राशिलाई छोडेर फेरि मिथुन राशिबाट कर्कट राशि, कर्कट राशिबाट गोचर गरेर फेरि तपाईको मिथुन राशिमा यसरी गोचर गर्दैछन्। राहु कुम्भ राशिमा गोचर गर्दैछ र केतु चाहिँ तपाईको सिंह राशिमा गोचर गर्दैछ। यसमा घिउमा आगोमा घिउ हाले जस्तै कार्य गर्ने वर्तमानको स्थितिहरू निर्माण हुँदैछ। देशमा होस्, नेपालमा होस्, भारतमा होस्, कुनै पनि राजनीतिक क्षेत्रमा एकदमै ठुलो परिवर्तन।
एकदमै रक्तपातहरू, एकदमै ठुल्ठुला घटनाहरू घट्ने योगहरू ग्रहले बनाएको छ। हेर्नुहोस् है, एकदमै ठुलो विश्व युद्धको घटनाहरू बनाएको छ, जसले गर्दाखेरि दुनियाँमा एउटा ठुलै तुफानहरू आउने या केही त्यस्तो भयानक भूकम्प या दुर्घटना हुने योगहरू ग्रहले बनाएको छ। किन भन्दाखेरि अमंगलकारी योग बनेका छन्। यसले गर्दाखेरि तपाईको लागि अब झन अझ समय र हालत झन बिग्रँदै जान्छ है। एकदमै हालत बिग्रँदै जाने सम्भावना अत्याधिक बढी देखिएको छ। एकदमै हालत बिग्रन सक्छ, एकदमै दुर्भाग्यवश ठुलै घटनाहरू घट्न सक्ने सम्भावना रहेको छ। आगोमा घिउ हाले जस्तै, किनकि सिंह राशिमा केतु, कुम्भ राशिमा राहु, शनि मीन राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा अत्याचारी योग र अमंगलकारी एउटा षष्ठकारी योग बनेको छ, जसले गर्दा बंगलादेश सहित तपाईको लागि दुनियाँका कई देशमा आतंककारी कलहको अब वृद्धि हुने समय भएको छ। सायद इजरायल, रुस, युक्रेनमा युद्ध अझै बढी हुन सक्छ। ती देशहरू, मुस्लिम देशहरू पनि भारतमा हमला गर्ने र आतंककारीको वृद्धि हमला हुन सक्ने भारतको लागि अझै रिस्की बन्दैछ र ठूलो समस्या बन्दैछ। यसले चाहिँ यो हमलामा उही आगोमै घिउ हाले जस्तो हुनेछ। किन भन्दाखेरि भारत र भारतमा चाहिँ आतंकी हमला सेम आगोमा घिउ थपे जस्तै गरेर त्यसरी उर्लनेछ। किन भन्दाखेरि बंगलादेश सहितको लिएर तपाईका कई देशहरू यो हमास, इजरायल अनि युक्रेन यो युद्ध जुन छ त्यो युद्धको कुरा पनि भारतमा हमला हुने योगहरू एकदमै खतरनाक बनाएको छ है त। यसले गर्दाखेरि अब शनि मीन राशिमा योग जुन गोचर गरिरहेका छन् यति बेलाको युद्धको कारक भनेको तपाईको 29 मार्च 2025बाट यानि 2081 साल तपाईको यही चैत्रको 16 गतेबाट शनि चाहिँ मीन राशि, कुम्भ राशि र मकर राशिको यात्रा समाप्त गरेर अब मीन राशिमा 12औं स्थानमा गोचर गरेका छन्। यो 2.5 वर्ष एउटा राशिमा गोचर गर्ने गर्छन्। त्यसकारणले गर्दाखेरि राजनीतिक हालतहरू अझै बिग्रन्छन् है। एकदमै ठूलो ठूला घटनाहरू यो लेखेर राख्नुहोला, ठूला ठूला घटनाहरू घट्नेछन्। युद्धमा एउटा नयाँ मोर्चा खुल्नेछ, युद्धले नयाँ रूप लिनेछ र यसमा चाहिँ तपाईको हमास, इजरायल अनि रुस युक्रेन विश्व युद्धको भूमिका र दोस्रो चरणमा प्रारम्भ हुनेछ र तेस्रो चरणमा गएर समाप्त हुनेछ। देश दुनियाँमा आर्थिक हालतहरू एकदमै परिवर्तन हुन्छ, एकदमै यो ठूलो परिवर्तन हुने योगहरू बनेको छ। महा दुर्भाग्यको योग, ठूलो धनराशि समाप्त हुनेछ। 1937मा मार्चमा जब शनि मीन राशिमा आएका थिए, 1937 सालको कुरा, 2037 सालको कुरा गर्नुपर्दा जब शनि मीन राशिमा आएका थिए त्यति बेलाको समयमा तब विश्व युद्ध भएको थियो, द्वितीय विश्व युद्ध भएको थियो भने अहिले पनि तपाईको 2025मा शनि मीन राशिमा आएका छन्। यसले गर्दाखेरि अबको सुरुवात चलिरहेको जुन चीन, जापान परमा आक्रमण र सुस्तो सुस्तो दुनियाँमा चाहिँ तनाव बढ्दै गएको थियो भने 1965मा 1966 को बीचमा शनि मीन राशिमा थिए भनेदेखि त्यति बेला पनि तपाईको लागि भारत र पाकिस्तानको युद्ध भएको थियो है। ल हेर्नुहोस् है, अब यो ग्रह जब जब शनि यहाँ आउँदाखेरि अत्याधिक यो विश्वयुद्ध, राजनीतिक हैन, यो एकमा एकदमै उथलपुथल हुन्छ। किनकि शनिले 2025 को 29 मार्चबाट जब मीन राशिमा प्रवेश गरेका थिए धेरै सुस्तो सुस्तो तनावहरू बढ्ने। मीन राशिमा यो विशेष गरेर हामीले हेर्दाखेरि भारत पाकिस्तानमा जब 1965 1966मा पनि शनि मीन राशिमा थिए, 1937मा पनि शनि मीन राशिमा थिए, 1965 66मा पनि शनि मीन राशिमा थिए। किन भन्दाखेरि शनिलाई कुण्डलीको पूरा चक्र लगाउँदाखेरि 30 वर्ष लाग्छ। शनि एउटा राशिमा लगभग 2.5 वर्ष गोचर गर्छन् है। र त्यसकारणले गर्दाखेरि ठिक्क त्यही 65 र 66 को बीचमा पनि शनि मीन राशिमा हुँदा त्यति बेला पनि पाकिस्तान र भारतको हालत एकदमै बिग्रेको थियो। त्यसपछि काङ्ग्रेस पार्टी भारतको प्रधानमन्त्रीको पदमा इन्दिरा गान्धीको आफ्नो नेता चुनिएका थिए भनेदेखि त्यसपछि चाहिँ तपाईको लागि भारतीय स्तरमा गोर्खा एकदमै गोर्खा आन्दोलन एवं तपाईको हजारौं हिन्दूहरूको रगतहरू त्यहाँ बगिरहेको थियो र यसले गर्दाखेरि धेरै युद्धहरू भए। त्यसमा पनि 1995 को जुनमा पनि शनि मीन राशिमा ल्याएर्नुहोस् है, 1995 मा पनि शनि ल्याएर्नुहोस् है। शनि जब जब मीन राशिमा गोचर गर्छन्, जब जब शनि मीन राशिमा गोचर गर्दाखेरि 1995 96मा पनि शनि मीन राशिमा आएका थिए, तब जापानमा ठूलो भूकम्प गएको थियो, महाभूकम्प गएको थियो। लिएर राख्नुहोस्, यति ठूलो भूकम्प गएको थियो कि कसैले पनि त्यो कल्पना गर्न सक्दैन र जसले गर्दा हजारौं मानिसहरू मारिएका थिए। अब यसै गरी बोस्नियन युद्धमा करिब 8,000 जना भन्दा बढी मारिएका थिए भने जब 29 मार्च 2025 को शनि मीन राशिमा प्रवेश गरेका छन्, यो आशंका देखिन्छ कि अब कोही न कोही ठुलै भूकम्प युद्ध हुने सम्भावना हो, जसले विश्व तेस्रो युद्धको सम्भावना लगभग 99% देखिन्छ। किन भन्दाखेरि पहिलाको त्यो कुराहरू, पहिला घटेका घटनाहरू जब जब शनि मीन राशिमा आउँदाखेरि हामीले हेर्दाखेरिको कुराहरूलाई 1937 मा शनि मीन राशिमा, तपाईको 1965-66 मा शनि मीन राशिमा, त्यसपछि चाहिँ अब 1995 मा पनि शनि मीन राशिमा, 2025 पनि तपाईको लागि शनि मीन राशिमा रहनेछन्, 2025-26 शनि मीन राशिमा रहनेछन्। यसले ठुलै भूकम्प, ठुलै दुर्घटना, ठुलै विश्व युद्धको संकेत र ठुलै धनजनको हानि, ठुला ठुला यस्ता महासंकट, हजारौं लाखौं मानिसको रक्तपात हुने सम्भावना 100मा 100% देखिएको छ। किनकि ग्रह नक्षत्रहरूले कहिल्यै पनि हामीलाई चाहिँ झुट बोल्दैन। यो यस कारणले गर्दाखेरि एकदमै अशुभ योगहरू बनिरहेको देखिन्छ भनेदेखि विज्ञान अब ज्योतिष शास्त्र अनुसार हामीले एउटा यो गणितीय विषयहरू हो र यसमा चाहिँ जब जब शनिले राशि परिवर्तन गर्दाखेरि देशमा दुनियाँमा भूकम्प, आगलागी, ठुला ठुला परिवर्तनहरू, फेरि चाहे सत्ता परिवर्तन होस् या केही विरोधी दुर्घटनाहरू होस् या केही संकट होस्, केही अकाल प्रकारका त्यस्ता घटनाहरू होस् या कोही पनि शनिले राशि परिवर्तन गर्दाखेरि ती भूकम्प त्यस्ता स्थितिहरू आइराख्छन् भन्ने कुराहरू देखिएको छ। र देवगुरु बृहस्पतिले अतिचारी योग बनाउनु भएको छ। देवगुरु बृहस्पतिको प्रभाव अतिचारी योग परेको छ। अतिचारी योग देवगुरु बृहस्पतिले 14 मे 2025 यानि 2082 साल वैशाख 1 गतेबाट अतिचारी योग बनाएको छन्। अतिचारी योग बनेको कारणले गर्दाखेरि यो समयमा चाहिँ महासंकट एवं महादुर्भाग्यको योगहरू बन्न गएको छ, जसले गर्दाखेरि मानिसले सोच्न पनि सक्दैन र यस्तो खतरनाक योगहरू बनेको कारणले गर्दाखेरि अझै हालत बिग्रन सक्ने, अझै हालत बिग्रँदै जाने युद्धहरू देखिन्छ, जसका कारणले गर्दाखेरि एउटा यो ठुलो सम्भावना बीचमा देखिन्छ। किन भन्दाखेरि ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पति अतिचारी योग बनाउनु भएको छ 2025 को 14 मेमा है। यसले गर्दाखेरि देवगुरु बृहस्पतिको यो पृथ्वी, मौसम हैन, राजनीतिक, स्वास्थ्य, मौसमको परिवर्तन, ठूलो मात्रामा जलवायु परिवर्तनको कारणले पृथ्वीको मौसम र तापक्रममा पनि अत्याधिक परिवर्तन आउने योगहरू बनेको छ जेठको 1 गतेबाट। मानिसहरूको मानसिक अवस्था एकदमै बिग्रने सम्भावना विशेष गरेर बनेको छ अब यो 2082 साल जेठ 1 गतेबाट, जसका कारणले महाभारतको युगमा पनि आखिर 5000 वर्ष पहिले जब देवगुरु बृहस्पति 7 वर्षसम्ममा 7 राशिमा थिए, जसका कारणले ठूलो युद्ध भएको थियो। लगभग अब 1000 वर्ष पहिले जब गुरुले अपराध गरेका थिए, त्यो समयको कुरालाई र अहिलेको कुरालाई हामीले हेर्ने हो भने श्रद्धालु भक्तजनहरू यति बेलाको समयमा अतिचारी योग देवगुरु बृहस्पतिले बनाए है। 5000 वर्ष अगाडिको र 1000 वर्ष पहिले पनि गुरुले अतिचारी योग बनाएको थियो र यो परिवर्तन, यो बदलाव, यो प्रथम द्वितीय विश्वयुद्धको समय पनि थियो। त्यति बेलाको अतिचारी योग बनाउँदाखेरि बृहस्पतिको असामान्य गति थियो, जसले असामान्य अतिचारी योग भनेको छिटो छिटो राशि परिवर्तन गर्नु देवगुरु बृहस्पतिले है, एकदमै छिटो छिटो राशि परिवर्तन गर्नु नै त्यो योग थियो। यसका कारणले गर्दाखेरि अतिचारी योग बन्यो, जसले यो एकदमै अशुभ योग बनेको छ, जसले महाविश्व युद्ध भएको थियो त्यति बेला पनि है। देवगुरु बृहस्पति 1000 वर्ष अगाडिको कुरा र 5000 वर्ष अगाडिको पनि 7 राशिमा अतिचारी थिए देवगुरु बृहस्पति र अहिले पनि त्यस्तै अतिचारी योग, छिटो छिटो राशि परिवर्तन, बदलाव र प्रथम अनि द्वितीय र विश्व युद्धको समय त्यति बेला पनि बनेको थियो। असामान्य गति थियो, जसले पिछल्ला केही वर्ष पहिले नै यानि 2018 बाट लिएर 2022 मा पनि बृहस्पति 4 राशिको अतिचारी थिए भने, अतिचारी भनेको छिटो छिटो राशि परिवर्तन गर्ने, एक राशिबाट अर्को राशि, अर्कोबाट अर्को राशि, अर्कोबाट, जस्तै त्यो राशि उल्टो या बक्री या सिधा त्यस्तो चाल थियो भनेदेखि अब असामान्य गति थियो भने यो अबको समयमा अतिचारी चार राशिको थियो भने अहिले पनि यिन वर्षमा जब हेर्ने हो भने कुण्डली अनुसार 2022 को हिसाबले पनि देवगुरु बृहस्पति चार राशिको अतिचारी थियो र यो वर्ष पनि यिन वर्षमा पनि तपाईका हेर्ने हो भने एकदमै नराम्रा घटनाहरू घटेका थिए। 2019मा पनि हामीले हेर्ने हो भने देश दुनियाँमा धेरै नै बदलाव आएको थियो। कोरोना महामारी रोगहरू दुनियाँलाई पुरै तरह बदल गरेको थियो, धेरै नै तबाह ल्याएको थियो, जसले विनाशकारी योग बनाएको थियो। र यसै गरी अबको 2082 सालमा पनि यो एउटा ठूलो परिवर्तन सम्भावना दोस्रो चरण प्रारम्भ हुने देखिएको छ। 2025-26 मा सबभन्दा खतरनाक योग बनेको छ। यो समयमा चाहिँ ठूला ठूला महाविश्व युद्धका घटनाहरू देखिएका छन्। ठूलै धनजन हानि भएर ठूलै प्रभावहरू बन्ने शास्त्र सहितको प्रमाण रहेको छ। किन भन्दाखेरि एकदमै ठूला योगहरू बनेका छन्। वैदेशिक ज्योतिषशास्त्र एवं वास्तुशास्त्र एवं हामीले हेर्ने हो भने सौरमण्डलमा नक्षत्र ग्रहहरूको परिस्थिति, देवगुरु बृहस्पति यानि गुरु घर र यानि गुरु ग्रह गुरुको भूमिकामा हुँदा ज्ञान अनि बुद्धि जब अतिचारी हुन्छ त्यसमा सौर्यमण्डलको व्यवस्थापन पनि एउटा बाधा पुग्न सक्छ र उत्पन्न हुन्छ है, उत्पन्न हुन्छ। गुरुको मुख्य भूमिका खेल्छन्। जब ज्ञान दिने व्यक्ति आफै घुसपैठमा बन्न जान्छ है। अब ज्ञान दिने गुरुहरू, ज्ञान बाँड्ने व्यक्तिहरू पनि घुसपैठकर्तामा बन्छन् र जब सौर्यमण्डलका कार्यप्रणालीहरूमा पनि अवरोध आउँछ भनेर भनेको छ, जसले आम जनतामा पनि केही बेचैनी, जनताहरूमा अशान्ति, पागलपन जस्तो स्थितिहरू, एकदमै माइग्रेन जस्तो स्थितिहरू, बढी ओभर थिङ्किङ स्थितिहरू, यसले देवगुरु बृहस्पतिको यो स्थितिले विश्वव्यापीलाई एकदमै असन्तुष्टि प्रभावहरू पार्दैछ र युद्ध तनाव सर्वोत्तमका लागि युद्ध वैदिक सम्पत्तिमा वृद्धिलाई केही हानिकारक योग बनाएको छ। यही युद्धका कारणले गर्दा धेरै धनजनको हानिका योगहरू पनि ग्रहले बनाएको छ है। अर्को कुरामा चाहिँ हामीले भागवत कथाका या कथावाचक तथा अन्य कुरालाई पनि लिएर हेर्ने हो भने 2025 को ग्रहको गोचरको स्थिति र देवगुरु बृहस्पति वृष राशिमा भ्रमण गरेर सकेर त्यो यात्रा सकेर 13 महिनापछि यानि 13 वर्षपछि या 13 महिनापछि तपाईँको देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नु केही न केही समय वक्र भएर फेरि तपाईँको वृष राशिमा प्रवेश, कर्कट राशिमा प्रवेश, यो बारम्बार हुनेछ। गुरुको यो चक्र देशका लागि, विदेशको लागि, सम्पूर्ण विश्वका लागि राम्रो हुने देखिएको छैन। जसले जे जस्तो भने पनि एकदमै केही नराम्रो ज्योतिषीय विषयमा देखाएको छ, राम्रो छैन। अशान्ति कारक बढी देखिएको छ, राजकाज तथा हिंसाको सम्भावना बढी देखिएको छ। र यही 29 मार्च 2025 मा जब शनिले मीन राशिमा प्रवेश गरेका थिए, मीन राशिमा प्रवेश गरेको यो प्रभाव शुभ हुने छैन। यस कारणले गर्दा संसारका मानिसहरूले दुःख पीडाहरू अत्याधिक भोग्नेछन्, जनताहरूले दुःख पीडा भोग्नेछन्। पृथ्वीमा भूकम्प, ज्वालामुखी, प्राकृतिक प्रकोप अत्याधिक बढ्नेछ। यसले गर्दाखेरि मानिसहरू बीचमा झगडा, मानिस बीचबीचमा झगडा, रक्तपात, धनजनको अत्याधिक क्षति हुने यो 2025 2026 लगभग समाप्त हुने योगहरू बनेका छन् र एकदमै रक्तपात र धनजनको क्षति हुने, धेरै देशहरूमा सरकारहरूलाई ठूलो समस्या उत्पन्न हुन सक्ने सम्भावना यो 2025 2026 चाहिँ एकदमै बढी सम्भावना रहेको देखिन्छ। सार्वजनिक विरोधीहरूका कारणवश शासन गर्न थाल्नेछन्, शासन गर्न गाह्रो पनि हुन्छ फेरि है, एकदमै गाह्रो हुन्छ र मानिसहरूलाई विरोधहरू गर्नेछन् भने अचानक मृत्यु र दुर्घटनाका आदिका योगहरू। अबको समयमा हजुरहरू कुनै पनि विदेश यात्रा गर्दा, जहाजको यात्रा गर्दा, सवारी साधन हाल्दाखेरि एकदमै ध्यान दिनुपर्छ। बर्खायाममा चाहिँ अब हन त बर्खायाममा जहिले पनि पहिरो दुर्घटनाहरू भइरहेका छन्। यो वर्ष र अर्को वर्ष एकदमै अत्याधिक बढी प्रभावित छ है। ठूला ठूला भूकम्पका कारणले ठूला ठूला समस्याहरू त्यस्ता आउने योगहरू अत्याधिक बनेका छन्। अचानक मृत्यु र दुर्घटनाको योगहरू विशेष गरेर बनेको छ। युवा पुस्तामा पनि यो प्रभाव पर्नेछ भनेर देखिन्छ है। अब फेरि लानुहोस् है, राहुले राशि परिवर्तन गर्दैछ 18 मे 2025 बाट तपाईको लागि राहुले राशि परिवर्तन गर्दैछ। राहु तपाईको कुम्भ राशिमा जाँदैछ, शनि मीन राशिमा छ र गुरु मिथुन राशिमा रहेका छन्, केतु सिंह राशिमा रहेको छ। र 2025 को 18 मे बाट जब राहुले राशि परिवर्तन गरेर तपाईको लागि कुम्भ राशिमा प्रवेश गर्छ, वहीँ तपाईको लागि विक्रम सम्वत 2082 सालको तपाईको जेठ 4 गतेबाट राहु र यही हिसाबले हामीले हेर्ने हो भने तपाईको मीन राशि छोडेर कुम्भ राशिमा प्रवेश गर्नु र यसले प्रवेश गर्दा राहु कुम्भ राशिमा प्रवेश गर्न सँगसँगै देश र संसारको गतिविधि तीव्र हुनेछ। जस्तै कोरोना भाइरस जस्तो नयाँ महामारीको सम्भावना एकदमै बढी छ है। अब यसमा चाहिँ कति व्यक्तिहरू यही गर्मीका कारणले, मौसम परिवर्तनका कारणले, माइग्रेनका कारणले, अपरेसनका कारणले, दुर्घटनाका कारणले अहिलेसम्मको रेकर्ड तोड्नेछ, अहिलेसम्म नघटेको रेकर्ड तोड्नेछ। यो पनि तपाईको लगभग 18 वर्षपछि राहु एउटा कुम्भ राशिमा आएको छ, किनकि एउटा पुरा कुण्डलीको चक्र लगाउँदा राहुलाई पनि 18 वर्ष लाग्छ। 18 वर्षपछिको समयमा राहु मीन राशिमा प्रवेश गरेको छ कुम्भ राशिमा, जसले गर्दाखेरि राहु जहिले पनि बक्री घुम्ने गर्छ। देश संसारको गतिविधि तीव्र भएर जस्तै कोरोना भाइरस जस्ता महामारी रोगहरू मान्छेले अहिले कल्पनै नगर्न सकेका जस्ता त्यस्ता रोगहरूले वृद्धि हुनेछ भन्ने कुराहरू देखाएको छ। महामारीको सम्भावना धेरै छ। त्यसकारणले जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, एकदमै सुरक्षित भएर बस्नुहोला। विभिन्न गतिविधि विकास यति धेरै हुने, तपाईँको विभिन्न प्रविधिको विकास यति धेरै हुनेछ कि कसैले कल्पना पनि गरेको अहिलेसम्म छैन होला जस्तो लाग्छ मलाई। अहिलेसम्म तपाईँले त्यस्तो कल्पना यस्तो पनि हुन्छ कि भनेर सोच्न पनि नसक्ने त्यस्ता स्थितिहरू बनेका छन्। मानिसहरू अन्तरिक्षमा जाने योजनाहरू बनाउनेछन्, अन्तरिक्षमा गएर बस्ने योजनाहरू बनाउनेछन् होइन। ती कुराहरू एकदमै प्रविधिको विकास हुन्छ, नयाँ नयाँ चिजहरूको विकास हुनेछ। जस्तै तपाईँको अहिले एआई को प्रयोग भइरहेछ होइन, त्यस्तै गरी यस्तै यस्तै नयाँ नयाँ चिजहरू मानिसहरू अन्तरिक्षमा घर बनाउने कल्पना गर्नेछन्, अन्तरिक्षमा गएर बस्ने कल्पनाहरू गर्दैछन् भन्ने कुराहरू देखाउँछ। पहुँच कला हरियाली बन्नेछन्। ज्योतिष्य एउटा किसिमले भविष्यवाणीबाट हेर्ने हो भने एकदमै हामीले यो ग्रहको स्थितिको आधारमा उनले विशेष गरेर तेस्रो विश्वयुद्धको केही हप्तामै सुरु हुने योगहरू देखिएको छ है। अब तपाईको लागि कोरिया, चीन, ताइवान, मध्यपूर्व जस्ता युद्ध मोर्चाहरू गतिविधिहरू अब बढ्न सक्छन् भनेर भनेको छ। यसै सँगसँगै इजरायलका केही मध्यपूर्वका साथसाथै युक्रेन, रुसमा पनि युद्ध बढ्ने सम्भावना एकदमै बढी छ। नेटोलाई रिस उठाउन सक्छ हैन, एकदमै बढी छ। र अर्को कुरा भारतको चुनाव एक्जिट पोलहरू पनि अचानक केही परिवर्तन हुन सक्छन्। पाकिस्तानले सम्पूर्ण लक्ष्यलाई एउटा अगाडि बढाउनेछ। लक्ष्य र आतंकवादीहरू अब भारतसँग एकदमै बढी प्रवेश गर्न सक्ने सम्भावना छ। मंगल ग्रहको संयोगले भारतले यस समयमा कडाभन्दा कडा कारबाहीहरू गर्न सक्छ। र यसै गरी विशेष गरेर यो हामीले ज्योतिष्य शास्त्र अनुसार हेर्दाखेरि अबको सम्भावना एकदमै जटिल बन्ने र अबको लगभग यो भविष्यवाणीबाट हेर्ने हो भने 6 महिनाभित्र भारत विरुद्ध ठुलै कारबाही, भारतले केही ठुलो कारबाही गर्न सक्ने हैन, त्यो कुराहरू देखिन्छ। अर्को कुरा चाहिँ तपाईको यो हामीले भारतसँगको सम्बन्धीको कुरा गर्दाखेरि पाकिस्तानले केही कब्जा, कश्मीर कब्जा गर्न सक्ने सम्भावना पनि छ। र भारतमा विलयको बारेमा आफूले भविष्यवाणीहरूलाई हेर्दाखेरि केही यसले गर्दाखेरि लगभग केही अप्ठ्यारो परिस्थितिहरू महा एउटा दुर्भाग्यवश यसले चाहिँ मोदीको पनि सत्ता पलट हुन सक्ने सम्भावना अलि बढी देखिन्छ। अब भारतको कुण्डली हेरौँ हामीले। भारतको कुण्डली हेर्दाखेरि 2025 को भारतको कुण्डली जुन छ, भारतको स्वतन्त्रको कुण्डली वृष लग्नको छ र राहु लग्नमा नै बसेको र हाल राहु अब तपाईको बृहस्पति र दुवै बाह्रौं भागबाट अब चाहिँ तपाईको लागि हेर्ने हो भने यति बेलाको समय राहु तपाईको आयभावमा प्रवेश गर्दाखेरि भारतको कुण्डली बाह्रौं घरबाट चौथो घरलाई हेरिरहेको देखिन्छ र कुम्भ राशिमा बसेको शनिले अब मीन राशिमा प्रवेश गरेर बिस्तारै यो अवस्थामा चाहिँ तपाईलाई चाहिँ अत्याधिक प्रभावित पार्न सक्छ। राहु पहिला मेष राशिबाट निस्केर मीन राशिमा गए, मीन राशिमा निस्केर अब तपाईको लागि कुम्भ राशिमा जाँदैछन् र यसले गर्दाखेरि शनि राहु केतुको यो संक्रमण यसले गर्दाखेरि एकदमै ठूलो प्रभावहरू भारत पाकिस्तानमा ठूलै समस्याहरू आइदिने योगहरू देखिएका छन्। र यस कारणले गर्दा अब औषधि, स्वास्थ्य, योग धर्म, ज्योतिष, पुराण विषयहरू अनुसार देखिन लिएर धेरै ठूलो सम्भावना एउटा परिवर्तनको योगहरू विश्वमा अलिकति उग्र रूप लिने योगहरू बढी देखिएको छ। र यो समग्रमा मैले ग्रहको नक्षत्रको अनुसारमा लिएर उपस्थित भएको थिएँ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सबैको उन्नति होस् भनेर राधे राधे, जय शम्भु, हर हर महादेव।